So hello everyone, welcome back to my channel। र म आज फेरि पनि Nepali vlogging community and YouTube कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युजहरू कभर गरेको छु। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईँहरूले Nepali vlogging community and YouTube community related न्युजहरू पाउन सक्नुहुनेछ। र धेरै कुरा नगरिकन आजको हामी सिधै न्युज तर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ डोना थापा मगरबाट। तपाईँहरूलाई थाहा नै छ होला होइन, अहिले चाहिँ डोना थापा मगर र केही रोस्टरहरू बिच चाहिँ होइन कन्ट्रोभर्सी भइरहेको छ। र त्यही कन्ट्रोभर्सीलाई लिएर होइन शिवजी बोसले पनि आफ्नो केही कुराहरू चाहिँ राख्नु भएको छ। जहाँ चाहिँ उहाँले चाहिँ बिक्की रोस्टरलाई चाहिँ आफ्नो भिडियो मार्फत चाहिँ ओपन च्यालेन्ज दिँदै केही कुराहरू चाहिँ भन्नुभएको छ। र यदि अझै बिक्की रोस्टर चाहिँ यस्तै बोल्दै गयो भने चाहिँ होइन उहाँले चाहिँ घरमै आएर चाहिँ होइन तँलाई यताउता भनेर चाहिँ होइन केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त्यहाँदेखि आफ्नो भिडियो मार्फत, सो उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
एउटा दुईटा माया चिक्ने भाइहरू क्या युट्युबमा माया चिक्ने मुख छाडेर दुनियाँ दिवाना लाइभ बसेर नाम चाहिँ के बिकी कि के भन्ने माया चिक्ने हो छ होइन। बाउआमालाई मुख छाड्ने माया चिक्ने दुनियाँ दिवाना भन्ने माया चिक्ने, तेरो चाहिँ बाउआमा छैन मुजी। तैँले युट्युबको करियर खान्छ रे माया चिक्ने, तैँले बनाएको हो मुजी युट्युब करियर खान? माया चिक्ने किन बोलिरहेको त भाइ? त्यसै त्यसै माया चिक्ने अरूलाई मुजी रोस्ट हान्ने मुजी दुनियाँ दिवाना गर्ने माया चिक्ने को हो त? माया चिक्ने खाते मुजी के हिसाबले बोल्यो तैँले भन त भाइ? त मुजी दुनियाँ युट्युबको करियर खाने माया चिक्ने तेरो औकात छ माया चिक्ने? इन्टरभ्यू लिने मान्छेको माया चिक्ने के करियर खराब गरिदिन्छ रे माया चिक्ने? तेरो औकात छ मुजी के करियर खराब गर्न मुजी खाते मुजी? सक्छौ भने त आइजो भाइ, मैले भनेछु त, त आइजो माया चिक्ने। त अब धेरै बढी बोलिस् भने माया चिक्ने तेरो घरमा थुत्छु माया चिक्ने, त्यतिसम्म दम भएको केटा हो शिवजी त। बो सोध माया चिक्ने मार्केटमा काठमाडौँमा को केटा हो कस्तो केटा हो भनेर। त मुजीले अब मुजी यस्तै गरिस् माया चिक्ने, दुनियाँलाई चलाइस् माया चिक्ने। तँलाई के गरेको थियो माया चिक्ने? तेरो कसैले आएर चलाएको थियो डोनाले मुजी? थिएन नि माया चिक्ने। तँलाई भ्यू चाहिएको थियो माया चिक्ने, त्यसको लागि त उफ्रे होइन त मुजी खाते। मुजी अनुहार हेऱ्यो भने माया चिक्ने मेरो हातमा त त्यसको थोप्रा त माया चिक्ने अलिकति यसरी समाए पनि मान्छे पुग्छ होला हो मुजी। दारी जुङ्गा हेऱ्यो मुजी त्यस्तै छ मुजी, घिनलाग्दो मुजी, फोहोरी मुजी। मुजी बाउआमाले के गरेछ त्यसको बाउआमाले मुजी तँलाई माया चिक्ने बाउआमालाई चलाउनु जाने मुजी खाते। अलि विचार गर माया चिक्ने, तेरो बाउआमालाई चलाएको छ उसले मुजी? अझसम्म एक शब्द केही भनेछ मुजी? जस ऊ त मुजी नेपालको राष्ट्रिय प्लेयर हो नि त मुजी, केही भनेछ एक शब्द मुजी तेरो बाउआमालाई? त जस्तो माया चिक्ने गति छाडा होइन नि त मुजी, भ्युजको लागि जे पाए त्यही गर्ने। ए मुजी के गरिदिन्छु रे दुनियाँलाई, के रे के रे अग्रम बग्रम मुजी। उसलाई टेन्सन भएको छ, अरू युट्युबरलाई टेन्सन छैन त, अरूले केही गरेको छैन त मुजी खाते। त मुजीलाई चाहिँ किन टेन्सन भइरहेको? त्यही भएर बढी नबोल के भाइ माया चिक्ने। आइज भेट्छस् माया चिक्ने, भेटाउँछु, आइज भेट मुजी, बसेर कुरा गर माया चिक्ने। चित्त बुझेन भने तर तैँले माया चिक्ने बेसी बोल्छस् भने तेरो घरमा थुत्छु माया चिक्ने, त्यतिसम्म औकात छ। अहिले चाहिँ विचार गर माया चिक्ने।
सो एसएस तपाईँले शिवजी द बोसको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा मगरबाट। सो उहाँको चाहिँ रञ्जित पौडेल सरको च्यानलमा चाहिँ रिसेन्टली एउटा भिडियो चाहिँ आएको छ, जहाँ चाहिँ उहाँले चाहिँ थुप्रै कुराहरू चाहिँ गर्नुभएको छ रिगार्डिङ यो कन्ट्रोभर्सीको कुरालाई लिएर। र उहाँले चाहिँ त्यो भिडियोमा चाहिँ थुप्रै कुराहरू चाहिँ भन्नुभएको छ। सो त्यस कारण चाहिँ म तपाईँहरूलाई सबै भिडियो क्लिप चाहिँ देखाउन पोसिबल चाहिँ छैन। तर उहाँले रोस्टरहरूको कुरालाई लिएर चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ, जुन कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा नै छ होला। रोस्टरहरूलाई चाहिँ उहाँले चाहिँ धम्की दिएर चाहिँ भिडियो प्राइभेट गर्न लगाइएको भन्ने कुराहरू चाहिँ आएको थियो। सो यही कुरामा चाहिँ उहाँले के कुराहरू भन्नुभएको छ होइन, उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
तपाईँले फोन गरेर धम्की दिएरै धेरै रोस्टरहरूलाई चाहिँ होइन भिडियो प्राइभेट गर्न लाउनु भयो धम्की दिएरै होइन?
होइन, अमृत भाइसँग त मेरो कुरा भयो होइन, मेरो अग्रज केही मान्छेहरूद्वारा भेट भयो होइन। अनि होइन अमृतसँग त मेरो राम्रो कुरा भयो। अनि
अब त्यही त ठ्याक्कै यहाँनिर जोड्न चाहेँ ल, मैले देखिरहेको थिएँ ऊ भाइले प्राइभेट गरेछ।
अमृतले होइन, मैले भनेको उसलाई होइन, मैले भने उसलाई पनि सोद्धा हुन्छ। मैले भने भाइ अब बेकारमा पहिला पहिलाको भिडियो ल्याएर फेरि तिमीले बनाउँछौ, फेरि अर्कोले बनाउँछ, यसले बनाउँछ, त्यो भिडियो तानातान त्यही कुरामा मात्रै मलाई मात्रै एकहोरो किन सबैले यो उस गरिरहेको, किन मलाई मात्रै यस्तो परिरहेको खासमा। अब त्यो खासै के ठुलो इस्यु पनि थिएन खासमा, के छ आफ्नो गर्लफ्रेन्डसँग आफ्नो घरमा आफ्नो च्यानलमा, त्यही पनि त्यस्तो मैले पापै गरेको थिएँ, त्यस्तो मैले उसलाई बलात्कार गरेको घेक्राएको मैले केही छ त त्यहाँ? फ्लोमा फनमा रमाइलो भइरहेछ। अब स्विमिङ पुलको भिडियोमा कपडाको कुरामा पनि त्यहाँ बहस आउँछ क्या। अब कपडामा स्विमिङ पुलमा जाँदाखेरि कि लुङ्गी लगाएर लिएर जाउँ, कुर्ता लिएर जाउँ, उनीहरूलाई जे ठिक लाग्छ त्यही। हामी भ्लग त आजभन्दा 4-5 महिना अगाडि पनि त गरेको हो नि त त्यो कुराहरू स्विमिङको होइन। त्यति बेला चाहिँ इन्जोय भयो, रमाइलो भयो भ्युजलाई होइन, ए भ्युवर्सहरूलाई रमाइलो भयो त्यति बेला इन्जोय, कसैले वास्ता पनि गरेन।
अनि अहिले आएर चाहिँ किन जताततैबाट पनि किन एकहोरो प्रहार गरिरहेको थियो सबै मिलेर भन्ने कुरा थियो। अनि भाइ अनि मैले चाहिँ के भने मेरो पर्सनल केही अफिसियल कामहरू पनि हुँदैछ भाइ हटाइदिनुहोस् भनेर चाहिँ यस्तो राम्रो रेस्पोन्स आयो कि अब हुन्छ गाह्रो हुन्छ भने हटाइदिन्छु भनेर हामी सहमतिमा हटाएको। तर भाइलाई चाहिँ अब मेरो फ्यान्सहरूले, मेरो शुभचिन्तकहरूले, अब को को हुनुहुन्छ मसँग नजिक, उहाँहरूले चाहिँ अलिकति थ्रेट दिनुभएछ, मार्ने धम्की दिनुभयो होला, के भन्नु होला, उहाँहरूले लेख्नुभयो। तर मैले भनेको भनेर त लेख्नु भएको छैन।
सो यहीँबाट यही प्रोग्रामबाट तपाईँको फ्यानहरूलाई चाहिँ के भनिदिनु भन्दाखेरि चाहिँ प्योर अमृतको दोष छैन।
छैन, उसँग त मेरो यस्तो राम्रो अहिले हाम्रो त सँगै एउटा कोल्याब गर्ने सम्मको कुरा पनि भइसकेको छ भिडियो होइन। उसलाई त उसँग त मेरो उसले मैले एकचोटि भन्ने बित्तिकै बुझ्यो होइन, उसले मान्यो, ल प्राइभेट गरिदियो, सक्यो नि त। त्यो बिकी रोस्टर भन्ने चाहिँ मैले पनि चिन्थिनँ, उसले अगाडि हाले रहेछ भाइले भन्दा अगाडि। अनि उसँग मेरो त्यति बेला चाहिँ कुरा भएको होइन, पछि फेरि रिसर्च गर्दाखेरि उसको त झन् थम्बनेल नै तपाईँको पोर्न हब भनेर हालिदिरहेको रहेछ क्या, उसको र मेरो फोटो जोडेर भनेको अब मेरो गर्लफ्रेन्ड र मेरो जोडेर पोर्न हब भनेर हालिदिरहेको रहेछ। अनि कस्तो खालको हामीलाई फिल हुन्छ होला, आफै एकचोटि तपाईँले पनि महसुस गर्नु न।
सो एस तपाईँले डोना थापा मगरको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। र हाम्रो नेक्स्ट न्युज रहेको छ बिकी रोस्टरबाट। बिकी रोस्टरले चाहिँ डोना थापा मगरको यो पोडकास्ट आइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो कम्युनिटी पोस्ट मार्फत चाहिँ यो भन्नुभएको छ कि I quit roasting, thanks for your love, hate and support everyone. न त म युट्युबमा पैसा कमाउन आएको थिएँ न त fame, love you all, take care, good bye भनेर चाहिँ भन्नुभएको छ है त। सो बिकी रोस्टरको कम्युनिटी पोस्टलाई लिएर चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र गाइस मैले भिडियो गराइराख्ने क्रममा चाहिँ बिकी रोस्टरको च्यानलमा चाहिँ एउटा भिडियो चाहिँ होइन आएको छ recently by the title I'm sorry and good bye. So त्यो भिडियोमा चाहिँ होइन उहाँले चाहिँ भन्नुभएको छ कि उहाँले आफूले चाहिँ डोना थापा मगरको भिडियोलाई चाहिँ रियाक्ट गर्दै लाइभमा थुप्रै कुराहरू चाहिँ भन्नुभएको थियो। त्यो लाइभमा चाहिँ उहाँले आफूले बोलेको कुराहरूलाई चाहिँ रिग्रेट गर्दै डोना थापा मगरलाई चाहिँ सरी चाहिँ भन्नुभएको छ।
त्यो एउटा पोइन्टमा आएपछि चाहिँ मान्छेको त्यो हुन्छ नि होसो हावासै गुमाउँदो रहेछ। एन्ड लाइक मेरो मसँग त्यस्तै भयो कि हुन्छ नि, कम्प्लिटली मसँग त्यस्तै भयो होइन। एन्ड मैले पनि धेरै कुराहरू नबोल्नु पर्ने कुराहरू पनि बोलेँ, म त्यसको लागि गिल्टी छु। एन्ड म त्यसको लागि सारा जनतासँग, डोना ब्रदरसँग, उहाँको फ्यामिली मेम्बरसँग, सबैसँग, उहाँलाई मान्ने नमान्ने सबैसँग चाहिँ म माफी माग्छु त्यसको लागि चाहिँ। That's my fucking fault हो के। पछि त्यही त हो, मान्छेको दिमाग त हो होइन, सबैले आएर दिमागसँग त खेलिदिने हुन् होइन। एन्ड त्यो भएपछि चाहिँ मैले त्यो आफूले हुन्छ नि त्यो आफूलाई कन्ट्रोल गर्न सकेन। एन्ड then मैले हुन्छ नि अनाप सनाप बोलेँ, त्यसको लागि चाहिँ म माफी माग्छु आम्मा कसम। मैले भने नि त्यो चाहिँ मेरो तर्फबाट चाहिँ त्यो बहुत ठुलो मिस्टेक थियो। एन्ड यदि डोना ब्रोले यो भिडियो हेर्दैछ भने ब्रदर I extremely sorry होइन।
सो एस तपाईँले बिकी रोस्टरको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र यो कुरामा चाहिँ डोना थापा मगरले के रियाक्ट गर्नुहुन्छ होइन, सो त्यो त हेर्नै बाँकी छ। र उहाँको यो कुरामा डोना थापा मगरले रियाक्ट गरेर के भन्नुहुन्छ होइन, सो म तपाईँलाई त्यो पनि प्रोभाइड त गर्ने नै छु। र बिकी रोस्टरले चाहिँ आफ्नो यही भिडियोमा यो भन्नुभएको छ कि उहाँले चाहिँ रोस्टिङ करियर नै क्विट चाहिँ गर्दै हुनुहुन्छ अरे, किनभने चाहिँ उहाँले पहिलेदेखि चाहिँ क्विट गर्न खोजिराख्नु भएको थियो अरे होइन, तर यस्तै यताउता भइरहेको थियो र अब भने उहाँले रोस्टिङ नै क्विट गर्दै हुनुहुन्छ अरे। र उहाँले यो पनि भन्नुभएको छ कि पहिलाको जसरी नै होइन आजभोलि चाहिँ फ्रिडम तरिकाले चाहिँ बोल्न पाइँदैन। र उहाँले अरू केही कुराहरू चाहिँ भन्नुभएको छ होइन, सो उहाँले के कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
चाहिँ यो च्यानलमा रोस्टिङ कन्टेन्ट हाल्दिनँ है, यो चाहिँ मेरो आफ्नो पर्सनल डिसिजन थियो। मैले पहिल्यैबाट मलाई यो रोस्टिङबाट चाहिँ अलिकति बिदा लिमै जस्तो नै भइरहेको थियो कि लाइक हुन्छ नि यो पहिलाको जस्तो माहौल छैन, पहिलाको जस्तो यहाँ खुलेर काम गर्न पाउने सिचुएसन अहिले छैन नेपालमा होइन। एन्ड कसैले केही नराम्रो गर्यो भने पनि उनीहरूलाई डिफेन्ड गर्न आउने थुप्रै हुन्छन् होइन। अब हामीले अलिकति त्यस्तै खालको हुन्छ, थोरै अलिकति केही भनिदियो कि मान्छे रिसाउँछन् होइन। त्यही भएर चाहिँ मलाई चाहिँ योबाट चाहिँ छुटकारा नै चाहिएको थियो। एन्ड मलाई चाहिँ त्यो बनाउन मन पनि थिएन कि कसैलाई गाली दिएर त्यो कमाएर खानु पनि छैन क्या मलाई होइन। एन्ड यस म पनि अब अरू अरू काम गर्छु, अरू अरूको दिमाग छ, जे पनि गराएर तपाईँहरूलाई मनोरञ्जन दिन सक्छु जस्तो मलाई लाग्छ होइन। एन्ड यस त्यही हो, अब यो मेरो चाहिँ लास्ट होइन भिडियो हो होइन, एन्ड लास्ट कुरा हो यो। मैले जुन यो as a roaster as a YouTuber यहाँ यो च्यानलमा हाल्दैछु एज अ रोस्टर भनौँ। एन्ड यस अब त्यही हो, अब सबैले हुन्छ नि जति हुन्छ मलाई पनि हेट नदिनुहोस् र डोनालाई पनि हेट नदिनुहोस्।
सो एस तपाईँले बिकी रोस्टरको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र उहाँको यो डिसिजनलाई लिएर तपाईँले के भन्नुहुन्छ, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ होला। इफ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँहरूलाई अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, जय नेपाल।
Put your